सांसद अमरेस कुमार सिंहले बजेटको विषयमा सांसदमा बोल्दा सभामुख देवराज घिमिरेले उनलाई राष्ट्रघाती अभिव्यक्ति दिएको ठहर गरिदिए। सांसद सिंहले संसदमा बोल्दै गर्दा देशको बजेट 4-5 वटा जिल्लामा मात्र खन्याएको भन्दै बाँकी अन्य जिल्ला चाहिँ के भाडामा दिने हो भन्दै प्रश्न गरेका थिए। तर उनले व्यङ्ग्यात्मक तरिकाले गरेको प्रश्नमा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नियमापति जनाए र त्यो राष्ट्रघाती अभिव्यक्ति भो भने। त्यसमा सभामुख देवराज घिमिरेले पनि सहमति जनाउँदै उक्त संवाद रेकर्डबाट हटाउने सम्ममा पुगे। यही कुरालाई लिएर संसदमा चर्काचर्की पर्यो। सांसद सिंहले यसै विषयमा फेसबुकमा स्ट्याटस लेख्दै यस्तो भनेका छन्, मैले नेपालका 4-5 जिल्लामा मात्र बजेट पार्ने हो भने बाँकी जिल्ला अर्को देशलाई लिजमा दिनुपर्ने भनेको छु, के गलत भनेको छु? यति कुरा भुइँमा झर्न नपाउँदै एमालेका मुख्य सचेतक महेश बर्तौलाले मेरो त्यो भनाइमा नियमापत्ति जनाए, राष्ट्रघाती अभिव्यक्ति भो भने। के 4-5 जना नेताका 4-5 वटा जिल्ला मात्रै देश हो? बाँकी जिल्लामा पनि समानता र आवश्यकता हेरेर बजेट आउनु पर्थ्यो होला नि। 4-5 जिल्लामा मात्र बजेट थुपारेपछि बाँकी जिल्ला चाहिँ के लिजमा दिने हो भनेर प्रश्न गर्न पनि नपाउनु, मिचेको सीमा फिर्ता ल्याउन नसक्ने सरकारको दलका प्रमुख सचेतकले नक्कली राष्ट्रियताको पाठ अब हामीलाई पढाउने, आफ्नै नागरिकलाई पशु जस्तै बेचिदिनेले राष्ट्रियताको गफ हाँक्ने, देशको चल अचल सम्पत्ति कौडीको भाउमा बेच्नेले नैतिकताको पाठ पढाउने, सबै राष्ट्रिय संस्थान सार्वजनिक जग्गा यत्तिकै कार्यकर्तामा बाँडिदिनेले राष्ट्रियताको पाठ पढाउने, नेपालमाथि ऋणको भार थपेर कार्यकर्तामा बाँड्नेले राष्ट्रियता पढाउने, नेपाली युवालाई मर्नको लागि विदेश धकेलिदिनेले हामीलाई सिकाउने, शैक्षिक संस्था ध्वस्त पारेर कलिला विद्यार्थीलाई विदेश पढ्न जान बाध्य बनाउनेले हामीलाई सिकाउने, राष्ट्रवादको प्रमाणपत्र तपाईहरू बाँड्ने नेपाली जनतालाई थाहा छ को कति राष्ट्रवादी हो। सांसद सिंहले व्यङ्ग्यात्मक प्रश्न गरेकै भरमा राष्ट्रघाती अभिव्यक्तिको ठहर गर्ने सभामुख देवराज घिमिरेको बारेमा पत्रकार राजीव खत्री लेख्छन्, सभामुख यी तिनै देवराज घिमिरे हुन्। महाकाली सन्धि अनुमोदन गर्ने नगर्ने बारे निर्णय लिन तत्कालीन मुख्य विपक्षी नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक 2054 असोज 4 गते बसेको थियो। 6 घण्टा बसेको बैठकले बहुमतद्वारा सन्धि अनुमोदन गर्ने निर्णय गर्यो। खुल्ला मतदान हुँदा सन्धिको पक्ष र विपक्षमा 17-17 मत पर्यो। पहिलो चरणको मतदानले निर्णय हुन सकेन। तत्कालीन केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ, अष्टलक्ष्मी शाक्य तटस्थ बसे। गोप्य मतदान हुँदा पनि श्रेष्ठ र शाक्यले मतदानमा भाग लिएनन्। अन्तत सन्धिको पक्ष र विपक्षमा 16-16 मत खस्यो। मतदान हुँदा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मत तत्कालीन वैकल्पिक केन्द्रीय सदस्य देवराज घिमिरेलाई प्रयोग गर्न दिएको थियो। अधिकारी सन्धिको पक्षमा थिएनन्, तर घिमिरेले अधिकारीको इच्छा विपरीत तत्कालीन स्थायी समिति सदस्य खड्गप्रसाद ओलीको इसारामा महाकाली सन्धिको पक्षमा मतदान गरे। त्यतिबेला एमाले चाहेको भए महाकाली सन्धि हुने थिएन। कालापानी, लिपुलेख, लिम्पियाधुरा र महाकालीको उद्गम बिन्दु नसल्टाई सन्धि भएकाले नेपालले पाएको ठूलो अवसर गुमेको थियो। त्यही भएर देवराज घिमिरेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातको इतिहासलाई लिएर जनताले सम्झिरहेका हुन्छन्। आज तिनै घिमिरेले अमरेस कुमार सिंहलाई नेपालका 4-5 वटा जिल्लामा मात्र बजेट पार्ने हो भने बाँकी जिल्ला अर्को देशलाई लिजमा दिनुपर्ने भनेर व्यङ्ग्य गर्दा राष्ट्रघाती अभिव्यक्ति दिएको ठहर गरिदिए। हरे कस्तो दिन आयो।